सहज स्वास्थ्य सेवा पाउनुपर्ने आम नागरिकको मौलिक हक हो। बिना झन्झट स्वास्थ्य सेवा पाउनुपर्ने अधिकार हो भन्दा धरानमा उपचार गर्न जाने बिरामी आश्चर्यमा पर्छन्। कारण चिकित्सक र नर्सको चरम लापरवाही। चिकित्सक र नर्सको लापरवाहीमा वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रशासन उदासीन बन्ने गरेको छ। एकातिर सरकार स्वास्थ्य उपचारमा विशेष योगदान पुर्याउने बताउँछ, सरकारको घोषणा विपरीत अर्कोतर्फ सरकारी अस्पतालकै यो रूपले एक आपसमा तारतम्य मिलेको देखाउँदैन। सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारितामा स्वास्थ्य विज्ञान प्रतिष्ठान बाधक बनेको छ। अस्पतालमा रहेका उपकरण मर्मत नहुँदा बिजोगको अवस्था उस्तै छ। बिरामीका लागि प्रयोग हुने लिफ्ट आफै बिरामी अवस्थामा छ। शल्यक्रिया समेत प्रभावित हुँदा समस्याको फेहरिस्त नै रहेको पाइएको छ। उपचारका लागि बिल काट्नै घण्टौं पर्खिनुपर्ने बाध्यता त अब उपचार गर्न आउनेका लागि सामान्य जस्तै भइसकेको छ।
दिनहरूमा यो समस्या थिएन हैन, तर आज मैले अचानक त्यो समस्या देखेँ। यो वास्तवमा राम्रो कुरो होइन, किनकि अब यहाँको अब व्यवस्थापनले चाहिँ के कसरी चाहिँ व्यवस्थापन गरेको छ, त्यत्रो सेवाग्राही छ, चापाचाप छ। अब त्यो अवस्थामा त्यहाँ उभिएर बस्नको लागि लामो समय रुँगेर बस्दाखेरि धेरै गाह्रो हुन्छ।
धरान वडा नम्बर 13 का धनबहादुर राई सहज उपचार हुन नसक्दाको हैरानी यसरी बताउँछन्।
बिरामीको चाप देखिहाल्नु होला, बेड छैन, स्पेस छैन, ठाउँ छैन राख्नलाई। आएको बिरामीलाई इमर्जेन्सीमा आएको बिरामीलाई चाहिँ हामीले नलिने भनेर भन्न सक्दैन र भुइँमा राखेर चाहिँ हामीले काम गर्नु परिरहेको छ। एब्सोल्युटली स्पेसै छैन पेसेन्टको लागि।
शय्याको अभावको त जटिल समस्यामा कसैले चासो दिएकै छैनन्। बिरामीलाई भुइँमा सुताउनु पर्ने बाध्यताले धरानको वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चित्र स्पष्ट पार्छ। अस्पतालको अव्यवस्थाबारे प्रतिष्ठान प्रशासन बोल्नै चाहँदैन। पूर्वी नेपालको कुनै बेलाको चर्चित यो अस्पतालको हविगतले व्यवस्थापनको लापरवाहीको हदलाई प्रस्ट्याउँदै लगेको छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।